अहिलेको सरकार जतातर्फ अभिमुखीकृत देखिन्छ, देख्दा अहिलेसम्म उनीहरू एक प्रकारले हिम्मतिलो बाटो मानेछ। यसलाई परिणामसम्म पुर्याउने हो भने वास्तवमा यो इतिहासको माग हो र यो युगान्तकारी ऐतिहासिक कदम हो। यो हामीले भन्यो त दह्रोसँग खुट्टा टेक, त्यहाँ त साला यतो होना ही था भन्छ नि हिन्दी सिनेमाले, भएको त्यति हो।
त्यस्तै भौतिक पूर्वाधार मन्त्रीले नागढुङ्गा मुगलिन सडकको आयोजनाको अनुगमन गर्दै मन्त्री लम्सालले भने कि यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ, खोजेर यहीँ राख्नुहोस्, काम गर्दैन भने खुट्टा बाँस तिर्नुहोस्, मतलब भएन। कस्तो किसिमको अभिव्यक्ति हो डाक्टर साहब यो भौतिक पूर्वाधार मन्त्रीको?
अब यिनीहरूको बेहोरा हेर्दाखेरि त त्यो मलाई अस्वाभाविक जस्तो लाग्दैन, किनभने ठेकेदारहरूले धेरै नै दुःख दिएको छ मुलुकलाई, मुलुकवासीलाई। म बारम्बार कुरा गरिरहेको हुन्छु, यो धुलीखोलको ओह्रालोबाट तल पाँचखालतर्फको बाटो विगत 10-15 वर्षदेखि म त्यो पाँचखालमा जोडिएको छु। त्यो यति पीडादायी ओह्रालो छ, तर सर्वत्र नै यही छ। तपाईँले दाउन्नको उकालो हेर्नुभयो भने पनि त्यही कुरा हो। अब सर्वत्र जति जति ठुला राजमार्गहरू छन्, ठुल्ठुला चाहिँ भवनहरू छन्, ती सबै गुणस्तरको हिसाबले पनि यो बल्खुको, बल्खु होइन, यो कालीमाटीको जोड्ने कुन ठाउँ हो त्यो, नेसनल ट्रेनिङबाट अगाडिपट्टिको जुन पुल हो, त्यो पप्पु यादव भन्ने फटाले बनाए जस्तो लाग्छ मलाई। त्यो अहिले पनि सुचारू भएको छैन, 20औं वर्ष भइसक्यो। पैसा या त उसले हासिल गरिसकेको होला, होइन भने त्यो विनियोजित शीर्षकमै गयो होला। त्यहाँ माथि धान रोपाइँ जस्तो गर्छन् त्यहाँ। अन्यत्र पनि जति पनि निर्माण कार्यहरू छन् ती सबै चाहिँ उहिले म केटाकेटी हुँदाखेरि भाइकै उमेरमा म चिफ थिएँ डोटी क्याम्पसमा, 44 सालको कुरा हो। त्यति बेला एउटा राजनीतिक कार्यक्रममा सहभागी हुन म धनगढीमा आएको थिएँ। त्यो चाहिँ सिक्टा योजना भन्ने भाइले पनि सुनेको होला।
सुनेको
त्यो सिक्टा योजना मेरो विचारमा अहिले पनि असफलै भयो त्यो। र भर्खरै हाम्रो यो पाण्डे भन्ने, चितवनको के पाण्डे हो, विक्रम पाण्डे भन्ने जो गिरफ्तारीमा परे, त्यो लगायत कति ठेक्काहरूमा अदालतले पनि फैसला गर्यो, माटो हिलैलो भएको हुनाले त्यो बाढी नियन्त्रण अथवा बाँध नियन्त्रित हुन नसकेको, ठेकेदारको कुनै पनि त्रुटि नभएको सारको निर्णय चाहिँ अदालतले दिन पुगेको लगायतका कुराहरू भइरहेको सन्दर्भमा विक्रम पाण्डे चाहिँ स्क्याम गरेर, ठगी गरेर, नक्कली गरेर, के के गरेर पनि त्यो टप्पै ठेक्कापट्टा हत्याउँथे भन्ने कुरा प्रेसलाई पनि थाहा छ।
विक्रम पाण्डे।
र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै यिनीहरू आफै निर्माण यातायात मन्त्री हुने अनि आफ्नो फाइल आफै टेन्डर सदर गर्ने र राज्यलाई लुट्ने धुत्ने एउटा यो साइड छ। यस्तालाई त यो मन्त्रीले जे भनिरहेछ त्यो भने गरे पनि मेरो विचारमा त्यत्रो ठुलो विषय हुँदैन भनेदेखि
तर यो खुट्टा भाँच दिनुपर्छ भन्ने विषय चाहिँ अहिले एकदम व्यापक चर्चा छ।
त्यसो म आउँछु। अर्कातिर चाहिँ यी जो ठेकेदारहरू छन् यिनलाई मात्रै राज्यले गत वर्ष मात्रै भुक्तानी गर्न बाँकी चाहिँ 83 अरब छ भन्थे। त्यसो भने यिनीहरूले गोजीबाट ल्याएर यो काम गर्ने भन्ने कुरा त आउँदैन, राज्य पनि उत्तिकै जिम्मेवार छ। यो तपाईँ सन्दर्भ मिलाएर हेर्नुहोस् के म भन्दैछु भनेर। यो प्रचण्ड भन्ने जुन हाम्रो एउटा नेतो छ, यो नेतो बस्ने घर पनि कुनै ठेकेदारकै हो। सायद यो बनाउने फटा त्यही ठेकेदार हो कि क्या हो। यस्ताको त खुट्टा त के टाउकै छिनाए पनि के फरक पर्दैन। तर अब यहाँ तर आउँछ। एकचोटि मैले के भनेको थिएँ भनेदेखि यो we to र मी टूको झगडा गरे महिलाहरूले, चित्त बुझ्दासम्म we to, चित्त बुझ्न छोडेपछि मी टू। अहिले कैयौँ सडकमा हामी कहानीहरू देख्छौँ नि, त्यो चित्त बुझ्दाखेरि तिनीहरू चाहिँ we to थिए, चित्त बुझ्न छोडिसकेपछि तिनीहरू चाहिँ मी टू हुन पुगेको सन्दर्भमा चाहिँ मैले के भनेको थिएँ भनेदेखि यदि कसैले सही अर्थमा रेप गरेको हो भने त्यसलाई फाँसी दिए पनि फरक पर्दैन, होइन भने मान्छेको चरित्र हत्या गर्नु चाहिँ अपूरणीय क्षति हुन्छ, यस्तो कुरा चाहिँ गर्नु हुँदैन भनेको थिएँ। तलबाट अर्को एउटा डेढ अक्कलेले तपाईँ जस्तो चाहिँ प्राध्यापक भएर मानवाधिकार बुझेको मान्छेले फाँसी दिए पनि फरक पर्दैन भन्ने टिप्पणी तल आयो। अब यहाँ आउँ, अब यहाँ अघि मैले भने ओठे जवाब दिउँ भनेदेखि यिनीहरूलाई जो क्रोनोलोजी मैले प्रस्तुत गर्ने यिनीहरूलाई डन्डा लाउनुको के विकल्प छ र? तर राज्य पनि यसको लागि जिम्मेवार छ, किनभने 83 अरब उसले भुक्तानी दिएको छैन अनि उनीहरू ठग्न बाध्य भइराखेका छन्। अब यो केसमा मन्त्रीको तहबाट त्यसो भन्नु आपत्तिजनक हुन्छ, मिल्दैन भन्नलाई। तर अब यिनीहरू त अब हामी चिनेकै छौँ, प्रधानमन्त्रीलाई चिनेका छौँ, मन्त्रीहरूलाई चिनेका छौँ। सबैभन्दा डरलाग्दो गरी हामीले चिन्नुपर्ने चाहिँ यिनीहरूलाई यहाँ पुर्याउने को हुन् त? तिनीहरूलाई पनि चिन्नु पर्यो। अब अहिले हामीले आएर जब समाजै त्यस्तो छ भने यिनीहरूले चुनेको प्रतिनिधि कस्तो हुन्छ, यिनीहरूको मन्त्री कस्तो हुन्छ र यसको बोली कस्तो हुन्छ, हामीले यहाँबाट हेर्नु पर्यो।
अब डाक्टर साहबले भन्नुभयो जस्तै यहाँ मिश्रित प्रतिक्रियाहरू पनि आइरहेछन्। कतिपय सन्दर्भमा हो त काम नगर्नेलाई त्यही गर्नु पर्यो, अब टेर्दैनन् के गर्ने भन्ने पनि आइरहेछ।
आयो,
तर अब एउटा बालवाला मन्त्रीको हकमा त यो छुट्टै होला।
मिल्दैन।
यद्यपि यही समस्याहरू, यावत समस्याहरू समाधान हुने बाटो चाहिँ के हो त डाक्टर साहब? ठ्याक्कै
जस्तो यही भनौँ न, जस्तो अहिले एउटा टेम्पोको कुरा होइन, कहाँको समस्या थियो यो?
यो पश्चिमतिर कता कैलालीतिर
कैलालीतिर कुरा आयो नि त। त्यो कति हेर्दाखेरि कति डरलाग्दो छ त। आधिकारिक निकायबाट, वनको आधिकारिक निकायबाट यो कौवाड हुन लागेको जङ्गल अतिक्रमण गर्ने कति भन्दा पनि नमानेको हुनाले हामीले यो चाहिँ थन्क्याइराखेको चिजलाई लडाइदिएको मात्रै हो। वास्तवमा यो सुचारू पनि होइन, यो प्रोपागेन्डा गरे जस्तो पनि होइन इत्यादि भनिरहेछ। अब राज्यले यसमा के गर्छ के गर्दैन, यो अमानवीय भयो, यिनीहरूलाई दण्डित गरिनुपर्छ इत्यादि लगायतका कमेन्टहरू हामी देखिरहेछौँ। जहाँसम्म उपाय के छ, उपाय चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टले काम गर्नु हुँदैन, प्रायोजित तरिकाले ठेक्कापट्टा लिनु दिनु हुँदैन। अहिले हामीले यहाँ देख्यौँ भनेदेखि मेयरदेखि माथि मन्त्रीसम्मका सबै मानिसहरू प्रायःजसो ठेकेदारले टिकट पाउने गरेको छ, हो कि होइन? ल भन्नु त, विक्रम पाण्डेकै हामीले अघि कुरा लियौँ, ठेकेदारकै कुरा आयो, अरू पनि जति पनि मानिसहरू होला नि मलाई लाग्छ अधिकांश मानिसहरू, एकचोटि मैले भनेको पनि थिएँ, यो ताप्लेजुङ जिल्लाको कुरा भयो।
देखिएकै
अब पहाडी जिल्लामा सदैव पहिरो जाने, अब किन पहिरो जाने त भन्दाखेरि यो जुन डोजरे विकास छ, यो डोजरे विकासले गर्दाखेरि चाहिँ जमिन हल्लियो, थतर्कियो, अनि पानी आयो माथिबाट, अतिवृष्टिको बेला जमिन चाहिँ थतर्किएको नै जहीँ तहीँ पानी घुस्ने अनि पहिरोले चाहिँ त्यसलाई सजिलै बगाइदिने एउटा पाटो यो। अर्को पाटो के छ भनेदेखि फेरि जुन डोजर भन्ने वस्तु हुन्छ, त्यो डोजर भन्ने चाहिँ वार्ड अध्यक्षको हुँदो रहेछ फेरि, अनि ठेकेदार पनि त्यही वार्ड अध्यक्ष, डोजर पनि त्यही वार्ड अध्यक्षको, वडा अध्यक्ष पनि उही भइसकेपछि अनि कस्तो खालको विकास हामीले पाउँछौँ, कस्तो खालको ठेकेदार बनाउँछौँ र त्यसपछि के हुन्छ भन्ने कुरा मैले दृष्टान्त दिइसकेपछि यही हार्दिक होटलमा चाहिँ ताप्लेजुङमा बाढी पहिरो गएको सन्दर्भमा सहयोग सङ्कलन गर्ने भनेर एउटा भेटघाट कार्यक्रम राखेको भए यो होइन भने एउटा चतुरेले, किन तिमी वार्ड अध्यक्ष हो कि क्या हो भन्दाखेरि बोलेन, अर्कोले सूचना गरिहाल्यो यो त्यतासँगै सम्बन्धित छ भनेर। ठेका तिमीले लिन्छौ लिँदैनौ, वार्ड अध्यक्षसँग डोजर हुन्छ कि हुँदैन? तिमीहरू यो त मैले काठमाडौँमै, म काठमाडौँकै वार्ड अध्यक्षमा झगडा गर्न आयो, ठिङ्ग उभिने निर्माण भइरहेको बेला जहिले पनि तिमी यहाँ ठिङ्ग उभिरहन्छौ, तिमी यहाँ उभियो भने वडाको काम कसले गर्छ, तिमी के हो ठेकेदार हो भने झन्डै कुट्यो त्यसले मलाई, भरे त ठेकेदारै रहेछ बजिया त। त्यस कारणले के गर्नु पर्यो, कन्फ्लिक्ट इन्ट्रेस्ट जो हुन्छ नि, त्यो इन्ट्रेस्टलाई हेरेर ठेकेदार हो भने ठेकेदार नैतिर काम गर्नु पर्यो, नेता हो भने नेतातिर नै काम गर्नु पर्यो, बौद्धिक हो भने बौद्धिक कामै गर्नु पर्यो, विज्ञ हो भने विज्ञताको काम गर्नु।
कन्फ्लिक्ट
अब यहाँ त के छ, master of jack of all master of none छ नि त। जानेको पार्टिकुलर जानेको भनेको केही पनि छैन, जान्दिनँ भने ऊ बिर्सेर पनि भन्दैन। हामी विजय पाण्डेले पटक पटक यो भनिरहन्थे क्या, नेपालीहरूको समस्या चाहिँ के अरे भने ऊ सबै काम जान्दछ तर एउटा काम जान्दैन जो उनले जान्नुपर्छ, बाँकी जम्मै जान्दछ।
आफूले गर्नेदेखि बाहेक अरूको काम जम्मै।
आफूले जस्तो भाइ क्यामेराम्यान हो भने एउटा एज ए क्यामेराम्यान त पर्फेक्ट हुनु पऱ्यो नि त, त्यो क्यामेराम्यानको ट्रेनिङ चाहिँ भाइलाई छैन, बाँकी जम्मै थाहा छ। के हुन्छ त अब? नेपालीहरूको समस्या यो भएको हुनाले ठ्याक्कै के गरेर यसबाट हामीले चाहिँ त्राण लिने भन्दा राइट म्यान राइट प्लेस हुनु पऱ्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पऱ्यो, मान्छेले इन्सेन्टिभ पनि पाउनु पऱ्यो, समयमा भुक्तानी पनि हुनु पऱ्यो, अनुगमन राम्रो। अब अहिले यो सहकारी के भनौँ न, अब एउटै सहकारीको मुद्दाले नेपालको राजनीति यहाँ आइपुगेको छ। रवि लामिछानेको प्रकरण भने यो नक्कली रूपमा रवि लामिछानेको प्रकरणलाई उनीहरूले उछाले, जबकि काङ्ग्रेस एमालेको नाममा 87 अरब पहिला नै विनियोजित छ, इच्छाराम तामाङ चाहिँ जेलैमा छन्। यिनीहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हो भने यिनीहरूले सहकारी सम्बन्धी जुन नियम बनाइराखेका छन् त्यो नियमअनुसार कोही पनि सहकारी विचलन गर्ने अभियुक्त 7 वर्ष जेल बस्यो भने त्यो फासफुस हुन्छ अरे। त्यसो भने किन पसिना बगाउने, किन मलेसिया जाने, किन खाडीमा गएर चाहिँ पसिना बगाउने? जसरी पनि त्यो लिने, चारखालमा गएर चाहिँ 5 देखि 7 वर्ष जेलमा बस्ने, सोल्टीको खाना मगाउने, मस्ती लुट्ने, के फरक पर्छ र चारखालमा गएर सुत? त्यस्तो खास गरी त्यस्तो हरामीलाई क्या, हामीहरू जस्तो मान्छेलाई 5 वर्ष चाहिँ चारखालमा लगेर राखिदियो भनेदेखि त भ्रष्टै भइहाल्छौँ। तर उसलाई त के, किन उसको त इन्टेन्सन त्यही जीवी राई भनौँ न। अब त्यो जीवी राई मान्छे होला त, त्यो जीवी राई भन्ने त्यसका परिवारका सदस्यहरूमा मानवता होला त, त्यस्तालाई कुनै लाज घिन लाग्दो होला त? तर मैले भनेको चाहिँ के छ भने सहकारी नियमअनुसार सहकारीसँग जोडिएको बाहेक र सहकारी सदस्यभन्दा अर्कोले सहकारीको रकम चाहिँ भुक्तानी पाउँदैन अरे। भनेपछि कसरी चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा भुक्तानी भयो त? उनीहरू त सहकारीका सदस्य त थिएनन्। त्यसकारण मैले के भनेको छु भने यो रवि लामिछाने, जीवी राई अर्कोलाई लखेट्नुभन्दा पनि किन चाहिँ सुरुदेखि नै मोनिटरिङ भएन? यसलाई अनुगमन गर्ने निकाय र पदाधिकारी को थिए त? त्यतातिर कहिले पनि ध्यान गएको छैन। एउटै कुरा उनीहरूलाई रवि लामिछाने चाहिएको छ, जीवी राई हराएका छन्, छवि के हो त्यो, छवि ओझा कि के हो त्यो, छवि जोशी जेल जानको लागि तयार छ।
छवि जोशी।
अब जो पीडितहरू हुन् ती पीडित पनि सडकमा आइराखेका छैनन्। अब हामी मात्रै ट्याउ ट्याउ कराए जस्तो भइरहेछ क्या यहाँ। यसकारण जुन एउटा मूल्यहीनताको दिशातर्फ नेपालको समाज, नेपालको अर्थ राजनीति, नेपालको नेतृत्व गइराखेको छ, यसलाई सुधार्ने हो भने त्यो कुरामा हामीले अडिनुपर्ने हुन्छ। यो गर्ने कर्ता को हो त? यस्तो काम किन हुन्छ, यस्तो काम किन गरिन्छ त? कर्ता को हो त यो? त्यसको कटालो समात्नु पर्यो। यो मन्त्रीले अब किनभने एउटा मन्त्री अब हावाको झोक्काले त्यो ठाउँमा पुगिदियो, न पदको संवेदनशीलता उसलाई थाहा छ, न पदको जिम्मेवारी उसलाई थाहा छ। जनताले निगाह गरेर उसलाई घ्वाप्प त्यहाँ पुर्याइदिए। उनीहरूको बिचमा एउटा गुटबन्दी थियो, त्यस अन्तर्गत कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, भोलि अरू संवैधानिक निकाय अरूले पाउँछन्, यो देश यसरी नै चल्नेवाला छ। उनीहरूले त त्यसरी नै अभ्यास गरे, ए यता आइज होइन भने तँलाई देखाइदिन्छु। यहीँबाट ग्रुमिङ भएका युवाहरू त्यहाँ पुगिरहेछन्। हिजो पो अखिलको, नेविसङ्घको फलानो राजनीति 20 वर्ष गरेर कमिटी प्रथा, त्यसको पार्लियामेन्ट्री टर्म, त्यसको चाहिँ सामूहिक र व्यक्तिगत जिम्मेवारी र अनुशासनको कुरा सबै उनीहरू चाहिँ ट्रेनिङ गरेर त्यहाँ आएका हुन्थे। अब यिनीहरू त ऱ्याप गाएर, प्राविधिक काम गरेर, व्यक्तिगत जीवन चलाएर, स्कुल चलाएर यिनीहरू यहाँ आइराखेका छन्। अब उनीहरूलाई चाँडो प्रतिफल चाहिएको छ, किनभने जनताहरूमा पनि महत्त्वाकांक्षा उनीहरूले जगाइदिएका छन्। बाटो कहिले पनि बन्दैन, नबन्ने कारण चाहिँ यो छ, त्यहाँ गएर ऊ पड्क्यो।
अब यसैलाई ठुलो मुद्दा बनाएर राजीनामासम्मको माग गरिरहेछन्। अब विभिन्न निर्माण कम्पनीहरूले त आपत्ति पनि जनाइसके। अब प्रधानमन्त्रीको उम्मेदवार बन्दाखेरि बालेन्द्र शाहले पनि ठेकेदारलाई बाँधेर भए पनि काम लाउनुपर्छ भन्ने अभिव्यक्ति त्यस्तै विवादमा थियो, यो पनि उत्तिकै विवादमा छ। अब त्यो सडक खण्डको त त्यो अवस्था छ। सिंहदरबार परिसरभित्रै भएको प्रतिनिधि सभाको भवन अहिलेसम्म तयार भएको छैन। आज पनि सभामुख त्यहाँ निरीक्षण गर्दाखेरि अब काम भएन भने दैनिक करोड रुपियाँ जरिवाना हान्ने भन्ने विषय पनि आइरहेछ डाक्टर साहब।
सिंहदरबार त नामै दरबार भयो होइन। यो बागबजारको टुकुचा पुल भत्काएको कति वर्ष भयो, कति महिना भयो? त्यत्रो चाहिँ आवागमन सारा बागबजारका व्यवसायीहरू अहिले निधारमा हात राखेर, कनपारामा हात राखेर बसिराखेका छन्।
त्यहाँ त्यही मैले सुनेको नगरपालिकाले गर्ने एउटा सानो काम थियो, त्योदेखि बाँकी चाहिँ सडकले गर्नुपर्ने हुन्थ्यो। आज यो भयो भने भोलि हुँदैन, भोलि हो भने पर्सि यो हुँदैन। त्यो अमानतमा बनाएको हो कि ठेकेदारले बनाएको हो? अब ठेकेदारमा बनाएको भनेदेखि त्यसले चाहिँ भुक्तानी पाएको छ कि छैन? अमानतमा बनाएको हो भनेदेखि ऊ कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन त? जहाँसम्म चाहिँ सिंहदरबारभित्रको प्रतिनिधि सभाको कुरा छ, उनीहरू झोक चल्दा सिंहदरबार जलाउने अनि उनीहरूलाई नै सिंहदरबार समयमा चाहिने किन चाहिने? चौरमा गरे हुँदैन? दरबारै चाहिने भने किन आगो लगाएको त हिजो? छोडिदिउँ, यतातिर चाहिँ नजाउँ, खालि एउटा आक्रोश पोख्ने हो भने पोखौँ, कुण्ठा पोख्ने हो भने पोखौँ, त्यसो मलाई केही भन्नु छैन।
अब प्रधानमन्त्रीका फेसबुक स्ट्याटसहरू जहिले चर्चामा रहन्छन्। हिजो अस्ति 2 दिन सार्वजनिक बिदाका क्रममा उहाँले एउटा उहाँ अपी हिमालको बेस क्याम्प भनेर एउटा पोस्ट गरेको विषय पनि एकदम चर्चामा रह्यो। त्यो सँगसँगै हिजो एउटा HM PM IM भनेर 3 जनाको फोटो राखेर गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्री आफू सहितको फोटो राखेर देश बनाउने टोली भनेर एउटा फेसबुकमा स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटसको प्रतिक्रिया चाहिँ दिइरहेछन्, 3 जनाले देश बनाउने भए चाहिँ अरू चाहिँ थपडी मार्न आएका हुन् भन्ने छन्। प्रधानमन्त्रीको यो परिपक्वता भनौँ या केटाकेटीपन भनौँ के हो डाक्टर साहब?
मेरो विचारमा ती कुनै पनि कुरा नभनौँ, किनभने यिनीहरूको पङ्क्ति डरलाग्दो छ। भोलि हामी यिनीहरूको प्रहारको निशानामा बनौँला। अब यो नङ्गा नाच हो, हामी हेरौँ अब के भन्ने हो।
मन्त्री परिषदका अरू सदस्यहरूमाथि त त्यो अलिकति हेपा प्रविधि हो कि अथवा उहाँहरूलाई कमजोर सम्झेको हो कि भन्ने किसिमको पनि आलोचना भइरहेछ।
अनि त्यस्ता अनुत्तरित परिस्थितिहरू त लगातार बनिराखेका छन्। अब यो प्रधानमन्त्रीले नेपालले जग्गा मिचेको भन्ने सम्बन्धमा पनि नेपाली समाजै पनि विभाजित छ। एक थरी मिचेको छ भन्छ, अर्को थरी मिचेको हो भने कहाँ मिचेको देखाऊ भन्छ। त्यसैमा अनेक किसिमका बुजुर्गदेखि उपबुजुर्गहरूसँग चाहिँ सम्म चाहिँ कोही दारी पालेर, कोही कपाल पालेर, कोही कुर्ता सुरुवाल लगाएर, कोही हातमा खुकुरी लिउँला जस्तो एउटा लजमा अगाडि आइराखेका छन् र विश्वकै सबभन्दा राम्रो कूटनीतिक चालबाजी हो अरे यो प्रधानमन्त्रीको। आज त एउटा डेढ कलेलले मलाई के भन्यो भनेदेखि रवि लामिछाने भारतको भ्रमणमा थिए, किन रवि लामिछानेको बाटो कुर्छौ, म नै तिम्रो पक्षमा सेवा गर्न तयार छु नि र भनिदिन्छु, हामीले नै तिमीहरूको जग्गा मिचेका छौँ, वास्तवमा जग्गा मिच्ने तिमीहरू होइनौ, हामीहरू नै हौँ भनेर प्रधानमन्त्रीले भाँजो हालेको पनि भन्दै थियो। अब यस्ता कुराहरू त चलेका चलेछन्। मुख्य कुरा चाहिँ के हो भने यिनीहरूको जुन एउटा भक्तिभावको जुन एउटा जय जयकार गर्ने जुन एउटा पद्धति हाबी छ, त्यो हाबी भएको पद्धतिको अगाडि एउटा आलोचनात्मक स्वर र चेतको अहिले अस्तित्व छैन हाम्रो देशमा। र यी सबै कुराहरू सोसियल मिडियाले चाहिँ निरूपण गर्छ। अब त्यहाँ मुख छोड्छ, छाडा बोल्छ, दुत्कार्छ, भत्सर्ना गर्छ, अङ्ग प्रदर्शन गर्छ। त्यसलाई चाहिँ उही रामनारायण बिडारीले भने जस्तो गुलाबको फुल भन्यो भने लास्टको फ चाहिँ काटिदिन्छ र अगाडिको मात्रै शब्दावली प्रयोग गरेर यो रामनारायण बिडारीले हो बिडारीले भनेको भनेर चाहिँ बेकुफ बनाउँछ। जहाँ यस्ता मान्छे छन् अथवा जहाँ यस्ता मान्छेको चाहिँ वर्चस्व छ, अब त्यहाँ प्रधानमन्त्रीले यो भनेको कुरा पनि तिनीहरूलाई लक्ष्य गरेर तिनीहरू सुहाउँदो शब्दावली उनले प्रयोग गरेको होला, होइन भने देश बनाउने टिम तिनजना एकातिर सदनमा नजाने, अर्कातिर गैर जिम्मेवार अभिव्यक्ति दिने, त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ त्यसलाई लिएर चिन्तन मनन नगर्ने, रियलाइजेसन नगर्ने। रियलाइजेसन नगर्ने थियो भने पनि क्लियरिफिकेसन त दिनु पऱ्यो नि, र हाउस त्यसैका लागि हो होइन। अब त्यहाँ बैठकमा जाने ती बसाहाहरू दिनको 2000 बैठक भत्ता लिँदा रहेछन् र दिनको 20 लाख खर्च हुन्छ त्यसमा भन्ने छ। त्यहाँ कलह र झगडा, एकअर्कालाई भत्सर्ना गर्ने र हानाहानमै उतारो हुनेभन्दा अर्को त्यहाँ भएको हामीलाई थाहा छैन। अनि यता शासन चाहिँ अध्यादेशबाट गर्ने, उता त्यहाँको समय त्यसरी बर्बाद गर्ने, राज्यको ढुकुटी चाहिँ दोहन गरेको गरे गर्ने, अब प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ यो भाषामा बोल्ने। अब हामीले योभन्दा पनि शिष्ट संयम, पार्लियामेन्टेरियन टर्महरू प्रयोग गऱ्यौँ, त्यो तरिकाले गऱ्यो भने राम्रो हुन्छ। संयमित हौँ, अलिकति संवेदनशीलता, जवाफदेहितालाई अलिकति हृदयङ्गम गरौँ। अब भन्न खोज्दाखेरि हामीलाई सिकाउने त को होस् भन्छन् उनीहरू चाहिँ फेरि त्यहाँ तरबार लिएर चाहिँ मैदानमा उत्रिहाल्छन्। भनेपछि यस्तोमा यिनलाई लिएर विचार विमर्श र चिन्तन मनन किन गर्नु पर्यो भन्छु क्या म त। कुनै अरू विषयमा जानु, सेफ साइडमा लानु पर्यो नि हामीले पनि आफूलाई।
होइन, अब देशको प्रधानमन्त्री राजकीय जिम्मेवारीमा भएका मन्त्रीहरू व्यक्तिगत जीवन पनि होला, तर सार्वजनिक पदमा रहेका बेला व्यक्तिगत जीवनलाई कतिको प्रस्फुटन गर्ने अथवा व्यक्त गर्ने भन्ने विषय पनि रहन्छ होला नि डाक्टर साहब।
अब त्यो उनीहरूले नै सोच्ने कुरा हो, किनभने उनीहरूले त्यो पद तपाईँले भने जस्तो सामूहिक ठानेनन्। प्रधानमन्त्री सुरेन्द्र केसीको पनि हो भन्ने उनीहरूले कुनै हिसाबबाट पनि सन्देश दिएनन् समाजलाई। कोहीसँग संवादै नगर्ने, पत्रकारहरूसँग भेटघाटै नगर्ने, मिट the press हुँदै नहुने, अनि यति ठुलो ब्युरोक्रेटिक एउटा घेराभित्र प्रधानमन्त्री बसिदिने, त्यसलाई मैले मेरो प्रधानमन्त्री भन्ने अवस्थै नहुने, त्यस्तोमा बलै गरिकन हामीले के भन्ने त यसलाई?
अब उहाँले त त्यसैको प्रष्टीकरण आलोचना भएपछि बेलुका एउटा स्ट्याटस पनि लेख्नुभयो, अर्को पनि हप्ताभरि काम गरेर म बिदाको दिनमा जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन चाहिँ म जिस्किन छोड्छु।
के भनेको त यो? अब हामी चाहिँ के भन्नु त यसमा? प्रधानमन्त्रीज्यू, हामीले पनि तपाईँको कुरा सुन्यौँ तर केही पनि बुझेनौँ, जुन दिन बुझौँला त्यस दिन भनौँला, सक्यो। त्यस्तो जाबो ठाडो बोली त हामीलाई पनि आउँछ नि बोल्न, उनीहरूभन्दा राम्रो बोल्न आउँछ नि हामीलाई। तर को कति राम्रो बोल्छ, को कति नराम्रो बोल्छ भन्ने यो प्रश्न होइन। प्रश्न को कस्तो दायित्वमा छ र उसको जवाफदेहिता के हो। उसले नै हामीलाई हतप्रभ बनाइदिने, ट्रान्समिसन लाइन पड्किन सक्छन् उसले नै भनिदिने, महँगी बढाइदिने, उसले नै देशले चाहिँ अर्काको देश मिचेको छ भन्दै हिँड्ने हो भने त्यसले पार्ने प्रभाव चाहिँ के हो त? जस्तो अहिले सुस्तामा भइरहेछ, त्यसबारेमा बोल्नुपर्ने कसले त? उता सुदूरपश्चिम क्षेत्रमा भारतले चाहिँ सैनिक हेलिकप्टर चाहिँ स्वीकृति अनुमति बिना चाहिँ अनधिकृत रूपमा प्रवेश गरायो भन्ने कुरा आइरहेछ, यसबारेमा बोल्नुपर्ने कसले त?
प्रवेश गरायो देश बनाउनु टोलीलै होला हुन त।
भनेपछि त यी प्रश्नको जवाफदेहिता कसले लिने, यसको आधिकारिक निकाय को हो भन्ने प्रश्न हो नि त। किनभने उनीहरू जुन ठाउँमा पुगेका छन् त्यो त उनीहरू त मामा घर ससुराली गएको त होइनन् नि। त्यो त ठिक छ, उनीहरूले जनताबाट उनीहरूले त्यो लोकसेवा पास गरे भनौँ न, 5 वर्षलाई लोकसेवा उनीहरूले नै पास गरेको, त्यसमा हाम्रो नाइनाफी छैन। तर त्यो लोकसेवा के का लागि पास गरेको भन्दा आफू आफ्नो फाइदाको लागि, आफ्नो कमाउको लागि त होइन नि। लोकसेवा, लोकलाई सेवा गर्नको लागि हुने एउटा दायित्वलाई लोकसेवा भनिन्छ। राजनीति भनेको पनि त्यही हो। राजनीतिज्ञ भनेका निजी होइनन्, त्यहाँ त्यसका विधिको शासन अन्तर्गत पद्धतिसम्मत कुराहरू हुन्छन्, त्यहाँ प्रतिनिधिहरूका बिचमा त्यो चिज लानु पर्यो, त्यहाँ चाहिँ आवश्यक कानुनहरू पारित हुनु पर्यो, आफूले पारित गरेको कानुनमा सबभन्दा पहिला आफू नै छिर्नु पर्यो, अनि आफू दृष्टान्त बनेर आफू उदाहरण बनेर समाजलाई प्रशासन गर्नु पर्यो। त्यही हो राजनीति भने। अनि यसमा त तँ म तेरो मेरो हेरौँला बुझौँला भोलि पर्सि भन्ने कुरा त केही पनि छैन। कानुनले निर्दिष्ट गरेको कानुन बमोजिम पालन गर्नुपर्ने दायित्व सबैले, त्यसलाई नागरिकले पनि गर्नु पर्यो, मिडियाले पनि गर्नु पर्यो, सबभन्दा माथि उहाँहरूले गर्नु पर्यो। किन उहाँहरूले बनाएको हो नि त यो। मैले बनाएको आचार संहिता मैले नै परिपालन गरिनँ भने अनि त्यो आचार संहिताको के अर्थ हुन्छ? तर यहाँ के भयो भने हाम्रो बालेन शाह, मेरो पार्टीको नेता, मेरो मन्त्री, मेरो विचार भन्ने कुरा चाहिँ हाबी भयो। हिजोकाले पनि मूलत यही नै कुरा गरे, तर हिजोका र आजकाको फरक के छ भने हिजोका यो आलोचना र प्रहारलाई सहन्थे, मुख फर्काउँदैनथे, बाटैमा कुटे खाइन्छ कि भन्ने डर हुँदैन थियो, धरपकड हुन्छ कि भन्ने डर हुँदैन थियो। तर आज त्यो अवस्था रहेन। चित्त बुझिन कि लगेर कोचिदिइहाल्यो, चित्त बुझिन कि सोसियल मिडियामा चाहिँ दुष्प्रचार र चरित्र हत्या गरिहाल्यो। अब अर्थै मन्त्रीले बजेटमा कुरा उठाउँदाखेरि ठुल्ठुलो कुरा नगर्ने, तिमीहरूको पनि फाइल हामीले देखेका छौँ भन्दैपछि त अब तल वन अधिकृतले त टेम्पो भिरमा लगेर लडाइदिने नै भयो। त्यसको जस्टिफिकेसन कसरी दिन्छ भन्ने कुरा तपाईँले हेर्नु नै भएको छ। त्यो प्रश्न होइन नि त। त्यो जग्गा अतिक्रमण हो कि होइन, त्यो मोटरसाइकलको, त्यो मोटरको टेम्पोको स्ट्याटस के हो, त्यसको सञ्चालक कस्तो थियो, त्यो दुरुस्त थियो कि चाहिँ रुग्ण थियो, प्रश्न त्यो होइन नि त। जुन परिस्थितिमा टेम्पो ठेल्दै गरेको भिडियो देखियो, त्यसको वास्तविकता के हो त? किनभने संविधानले नै मान्छेको वैयक्तिक सम्पत्तिको त सुनिश्चितता गरिदिएको छ। त्यो संविधानले सुनिश्चितता गरेको सम्पत्ति हकभोग गर्ने क्रममा उचनिच भएको भएदेखि प्रक्रियासम्मत तरिकाले उसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने हो। तर उसको सम्पत्ति त्यो चाहिँ क्यासमा होस्, काइन्डमा होस्, पुरानो होस्, नयाँ होस्, ठेलेर भिरमा लडाइदिनु त पाइँदैन नि। कहिले यिनीहरू बुढा भएका गाईबस्तु जङ्गल लगेर छोडिदिन्छन्, कहिले यिनीहरू यस खालका चाहिँ सवारी साधनहरू भिरबाट लडाइदिन्छन्, त्यसपछि बेलुका त घरमा चाहिँ ढुङ्गामुढा गरेको पनि देखिन्छ। यसो भने गृहयुद्धमा जान्छ देश त। अब यो चिजलाई हुन नदिने सर्वोच्च कार्यकारी पदाधिकारी भनेको प्रधानमन्त्री हुन्छ। अनि उसले स्ट्याटस लेखेर यस्तो लाक्षणिक, यस्तो घोचपेच हुने, यस्तो खालको असान्दर्भिक हुने लजहरूको स्ट्याटसको भरमा देश चलाउन खोजियो भनेदेखि यो विधिको शासन अनुकूल हुन्छ कि हुँदैन भन्ने प्रश्न हो।